असार 22 गते बीपी कोइरालाको स्मृतिमा बृहत वृक्षारोपण कार्यक्रम नेपाल शिक्षक संघ जिल्ला कार्य समिति महिला विभाग काठमाडौँ र सहकार्य नेपाल शिक्षक संघ गोकर्णेश्वर स्थानीय कार्य समितिको आयोजनामा कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालक दुर्गा खनालको तर्फबाट न्यानो अभिवादन, नमस्कार। विभागद्वारा आयोजना गरिएको बीपी स्मृति अवसरमा बृहत वृक्षारोपण कार्यक्रमलाई म औपचारिकता दिनको लागि अगाडि बढाउन गइरहेको छु। हरेक कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्ने भएकाले आजको यस कार्यक्रममा नेपाल शिक्षक संघ जिल्ला कार्य समितिका उपाध्यक्ष, महिला विभागका अध्यक्ष आदरणीय तारा बुढाथोकीज्यूलाई कार्यक्रमको सभाध्यक्ष गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका आकर्षक व्यक्तित्व प्रमुख अतिथि आदरणीय सभापति एवं प्रतिनिधि सभा सदस्य माननीय सन्तोष चालिसेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी विशिष्ट अतिथिको क्रममा नेपाल शिक्षक महासङ्घ अध्यक्ष आदरणीय लक्ष्मी किशोर सुवेदीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका नगर प्रमुख आदरणीय दीपक रिसालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसै गरी नेपाल शिक्षक सङ्घ सङ्घीय उपाध्यक्ष आदरणीय सुन्दर पन्तज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शिक्षक सङ्घ पूर्व अध्यक्ष तथा सङ्घीय प्रतिनिधि आदरणीय रबिन महर्जनज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा अतिथिको क्रममा नेपाल शिक्षक सङ्घ काठमाडौँ जिल्ला अध्यक्ष मन्जु श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आउँदै हुनुहुन्छ। त्यसै गरी नेपाल शिक्षक सङ्घ काठमाडौँ जिल्ला उपाध्यक्ष आदरणीय ऋषि तिमल्सिना सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शिक्षक सङ्घ काठमाडौँ जिल्ला सचिव राजेन्द्र बुढाथोकी सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शिक्षक सङ्घ बागमती प्रदेश महासचिव अर्थ शान्ति गजुरेलज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शिक्षक सङ्घका प्रदेश प्रतिनिधि आदरणीय वासुदेव खनाल सरलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शिक्षक सङ्घ बागमती प्रदेश प्रतिनिधि आदरणीय नारायण प्रसाद गौतम सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका शिक्षा प्रमुख आदरणीय दण्डपाणी शर्माज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शिक्षक सङ्घ गोकर्णेश्वर नगरपालिका नगर अध्यक्ष आदरणीय पुष्पराज भण्डारीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा नेपाल शिक्षक सङ्गठन गोकर्णेश्वर नगरपालिका अध्यक्ष अनन्त अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी आसन ग्रहणकै क्रममा शिक्षाविद तथा नेपाली साहित्यका लेखक कृष्ण प्रसाद नेपालज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शिक्षक सङ्घ पूर्व सङ्घीय प्रतिनिधि तथा यस भेगका सबभन्दा पुराना वरिष्ठ शिक्षक नेता आदरणीय बिन्दु खनाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ओख्रेनी माविका प्रधान अध्यापक आदरणीय देवराज भट्टराई सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका शिक्षा शाखा स्रोत व्यक्ति आदरणीय रामनारायण शाह सरलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोकर्णेश्वर नगरपालिका समाजसेवी तथा शिक्षाप्रेमी शिक्षा शाखा समिति सदस्य आदरणीय दीपक सिंह भण्डारीज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व बागमती प्रदेश उपाध्यक्ष नेपाल शिक्षक सङ्घ गीता सिमकडाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जिल्लाबाट नेपाल शिक्षक सङ्घ जिल्लाबाट पाल्नुभएका क्रममा नेपाली काङ्ग्रेस ट्रेड युनियन पूर्व उपाध्यक्ष आदरणीय लीला चौलागाईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यू क्रमशः नाम वाचन गर्न गइरहेको छु। सहसचिव आदरणीय उत्तम पन्त सर, सहसचिव रेणु कार्की म्याम, सहसचिव अमृता श्रेष्ठ म्याम, सहसचिव नानु थापा म्याम, त्यसै गरी उपस्थित सदस्यज्यूहरूमा भेषराज नेउपाने sir, Bimala Pandit ma'am, एक कुमारी श्रेष्ठ म्याम लगायत सम्पूर्ण जिल्ला कार्य समितिका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गोकर्णेश्वर नगरपालिका र अन्य नगरपालिकाबाट आउनुभएका विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरू, समाजसेवीज्यूहरू, शिक्षाप्रेमी, पत्रकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। गोकर्णेश्वर नगरपालिकाका सम्पूर्ण विद्यालयबाट पाल्नुभएका प्रधान अध्यापकज्यू, सहायक प्रधान अध्यापकज्यू, उपस्थित सम्पूर्ण शिक्षक साथीहरू तथा विद्यार्थी भाइ बहिनीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सभापतिको आज्ञाले अब मैले कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रममा खादा लगाएर अतिथिहरूलाई स्वागत गर्नको लागि जिल्ला कार्य समितिका सचिव आदरणीय अमृता श्रेष्ठ म्याम, सदस्य विमला पण्डित म्याम र यसै विद्यालयका शिक्षक आदरणीय रुबी लामा म्यामलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई जोड्न गइरहेको छु। हाम्रो अतिथिज्यूहरू आउने क्रम जारी नै छ। नेपाल ट्रेड युनियन नेपाली काङ्ग्रेस बागमती प्रदेश सहसचिव आदरणीय उदय लामा सरलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। लागि नानु थापा म्यामलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार, धन्यवाद प्रसाद मित्रज्यू। नेपाल शिक्षक सङ्घ काठमाडौँ जिल्ला कार्य समिति महिला विभागको आयोजनामा हुन गइरहेको बीपी स्मृतिको अवसरमा।
बृहत वृक्षारोपण कार्यक्रम 2081 का सभाध्यक्ष तथा महिला विभागका अध्यक्ष, कार्यक्रम संयोजक तारा बुढाथोकीज्यू, प्रमुख अतिथि प्रतिनिधि सभा अर्थ समितिका सभापति माननीय श्री सन्तोष चालिसेज्यू, विशिष्ट अतिथि शिक्षक महासङ्घ अध्यक्ष श्री लक्ष्मी किशोर सुवेदीज्यू, सम्पूर्ण अतिथिगण र उपस्थित सम्पूर्ण महानुभावहरूमा म महिला विभाग सहसचिव नानु थापाको तर्फबाट यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। वर्षे झरीसँगै हाम्रो यस वृक्षारोपण कार्यक्रमलाई सफल पार्न हजुरहरूले दिनुभएको महत्त्वपूर्ण समयप्रति नेपाल शिक्षक सङ्घ महिला विभाग अत्यन्तै आभार व्यक्त गर्दछौँ। गत वर्षमा पनि महिला विभागले महिला शिक्षक प्रशिक्षण कार्यक्रम, महिला शिक्षक तीज विशेष कार्यक्रम गरेको कुरा यहाँहरूलाई थाहा नै छ। सदा वर्ष झैँ यस वर्षको पहिलो कार्यक्रम सफल पार्न उपस्थित हुनुभएकोमा सम्पूर्ण महानुभावहरूप्रति अत्यन्तै हर्षको महसुस गरेका छौँ। महिला विभागद्वारा आयोजना गरेको यस कार्यक्रममा आउनुहुने हजुरहरू सम्पूर्णलाई आयोजक र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
धेरै धेरै धन्यवाद आदरणीय नानु थापा म्याम। यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई उहाँले स्वागत गरेर गइसक्नु भएको छ। त्यसै गरी मन्तव्यकै क्रममा नेपाल शिक्षक सङ्गठन गोकर्णेश्वर नगरपालिकाका अध्यक्ष आदरणीय अनन्त अर्याल सरलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
माछा पुछ्रे गिरी शिखरमा पारमा मुक्ति क्षेत्र, बल्छन् बत्ती झलमल जहाँ बुलबुले मूलभित्र। तिम्रो जन्म थल छ पहिलो ज्योतिको दिव्य धाम, काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम। राष्ट्रकविका यिनै श्लोक भट्याउँदै तपाईँहरूलाई अलिकति बोर लागेको होला कि भनेर ओख्रेनी मायामा अलिकति बोर नलागोस् भनेर यो श्लोक यहाँ पस्किँदै मैले आफ्ना भनाइहरू अगाडि बढाउन लागेको छु। यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय सन्तोष चालिसे आउँदै हुनुहुन्छ। विशिष्ट अतिथिज्यू शिक्षक महासङ्घका अध्यक्षज्यू अनि विभिन्न तह र तबकामा रहनुभएका शिक्षक साथीहरू, अन्य अतिथिगण र यहाँ उपस्थित भद्र महिला विद्यार्थी भाइ बहिनी, विभिन्न प्रधान अध्यापकज्यू, शिक्षक साथीहरू र अन्य विशिष्ट व्यक्तित्वहरू। आज बीपी कोइरालाको स्मृतिमा बृहत वृक्षारोपण कार्यक्रम हाम्रो विद्यालय यस ओख्रेनी माध्यमिक विद्यालयमा आयोजना हुन गइरहेको छ। यस पावन अवसरमा हामी यहाँ उपस्थित भएका छौँ। म यसै विद्यालयमा कार्यरत शिक्षक भएको कारणले गर्दाखेरि म सम्पूर्ण अतिथि महानुभावहरूलाई स्वागत गर्दै साँच्चै वृक्षारोपण एउटा माथिल्लो खालको कार्यक्रम हो। पर्यावरणीय दृष्टिकोणले पनि हामीले पर्यावरण सन्तुलन गर्नुको लागि, पर्यावरणलाई सही हालतमा अगाडि बढाउनुको लागि अनि हरित गृहलाई राम्रोसँग जोगाउनुको लागि र साँच्चै नै एउटा विश्व वार्मिङ स्थितिमा अगाडि बढिरहेको अवस्थामा त्यसलाई न्यूनीकरण गर्नको लागि पनि वृक्षारोपण अथवा वृक्ष जोगाउनु अति नै आवश्यक छ। यो साँच्चै नै भन्ने हो भने देखावटी रूपमा मात्रै हामी वृक्षारोपण नगरौँ। त्यो वृक्षारोपण गरिसकेपछि त्यसको संरक्षण पनि गर्नुपर्छ अनि त्यसलाई हुर्काउनु पनि पर्छ। हामी देखावटी रूपमा मात्रै वृक्षारोपण गरेर फोटो खिच्ने दृष्टिकोणले मात्रै वृक्षारोपणमा हामी अगाडि नबढौँ र साँच्चीकै यो देशमा विभिन्न ठाउँमा सही हालतमा चाहिँ हामीले वृक्षारोपण कार्यक्रमलाई अगाडि बढाएर यो देशलाई नै सुन्दर, सफा, स्वच्छ, हराभरा र माथिल्लो तवरबाट अगाडि बढाउनु पर्ने आवश्यकता अहिले तत्काल महसुस भएको छ। त्यस कारणले गर्दा त्यो एउटा कार्यक्रमलाई निरन्तरता दिनको लागि शिक्षक, नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति, महिला विभाग काठमाडौँले हाम्रो विद्यालयमा यो बृहत वृक्षारोपण कार्यक्रम राखेको छ। यसको लागि आयोजकलाई माथिल्लो खालको मुरीमुरी धन्यवाद दिँदै यस्ता खालका कार्यक्रमहरू अन्यत्र पनि लैजानको लागि र देशैभरि शिक्षक सङ्घ र सङ्गठनको एउटा तवरबाट चाहिँ यो वृक्षारोपण कार्यक्रमलाई चाहिँ माथिल्लो तहमा सञ्चालन गर्नको लागि सम्पूर्ण सर म्यामहरूले चाहिँ विशेष योगदान गर्नुहुनेछ भन्ने खालको शुभेच्छा प्रकट गर्दै पुनः म शिक्षक सङ्गठनको तर्फबाट, गोकर्णेश्वर समितिको चाहिँ तर्फबाट म सबैलाई यहाँ कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद दिँदै र ओख्रेनी माविको तर्फबाट पनि सबैलाई धन्यवाद दिँदै तपाईँहरूको कार्यक्रम माथिल्लो खालमा सम्पन्न होस्, हुन गइरहेको छ, शुभेच्छा प्रकट गर्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
हो युगको आँखा, खन्ने हो विषको जरा, पार्नु छ धरतीलाई पसिनाले हराभरा। आजको यस बृहत वृक्षारोपण कार्यक्रम 2081 का श्रद्धेय सभाध्यक्ष, आजका प्रमुख अतिथि माननीय सांसद अर्थ समितिका सभापति सन्तोष चालिसेज्यू बाटोमा आउने क्रममा जानकारी छ। त्यस्तै आजका विशिष्ट अतिथि शिक्षक महासङ्घ अध्यक्ष लक्ष्मी किशोर सुवेदीज्यू, त्यस्तै नेपाल शिक्षक सङ्घ उपमहासचिवज्यू, उपाध्यक्षज्यू लगायत विभिन्न तह र तब्कामा प्रतिनिधित्व गर्नुहुने शिक्षक साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मलाई खासै धेरै कुराहरू भन्नुपर्ने यहाँ त्यति धेरै जरुरत मैले देखिरहेको छैन। यद्यपि अहिले विद्यालयहरूलाई नेपाल सरकार शिक्षा मन्त्रालयले पनि एउटा के कार्यक्रम ल्याइरहेको छ भने हरित विद्यालयको अवधारणा ल्याइरहेको छ। त्यो निर्देशिका जारी भएर कार्यक्रमको जुन कार्यान्वयनको क्रममा रहेको छ, त्यसलाई विद्यालयहरूले हरित विद्यालयको रूपमा एउटा स्वस्थ विद्यालय, विद्यालयको वातावरण स्वच्छ, सफा, स्वस्थ रह्यो भने विद्यार्थीहरूको पठन पाठनमा पनि त्यसले पार्ने गुणस्तरीय प्रभाव महत्त्वपूर्ण रहन्छ। त्यसका लागि आज यो नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति महिला विभाग काठमाडौँले जुन यो विद्यालयलाई गोकर्णेश्वर नगरपालिका अन्तर्गतको यो सुन्दरीजल ओख्रेनी माध्यमिक विद्यालय सुन्दरीजललाई जुन पहिचान गरेर छनौट गर्यो, त्यसका लागि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अहिले एउटा शिक्षाका क्षेत्रमा विभिन्न किसिमका समस्याहरू, चुनौतीहरू देखा परिरहेका छन्। सामुदायिक विद्यालय राम्रा छैनन् भन्ने किसिमको कन्सेप्ट अब बिस्तारै बिस्तारै चिरिँदै गइरहेको छ। सामुदायिक विद्यालयहरू अब्बल छन्। सामुदायिक विद्यालयहरूले यसै वर्ष पनि प्राप्त गरेको नतिजा, काठमाडौँले प्राप्त गरेको नतिजाले पनि त्यो कुराको जवाब दिइसकेको छ। त्यस्तै यो गोकर्णेश्वरभित्रको नतिजा पनि राम्रो आएको छ। अब बिस्तारै महँगो विद्यालयमा पैसा तिरेर पढाउनु पर्ने बाध्यता क्रमशः हट्दै गएको छ र अभिभावकहरूलाई हामीले स्थानीय अभिभावकहरूलाई आकर्षण गर्नुपर्ने रहेको छ। त्यसैले त्यसका लागि विद्यालयहरूले अलिकति मेहनत गर्नुपर्ने छ। अब पठन पाठनका अतिरिक्त शिक्षालाई संस्कारसँग जोड्ने, शिक्षालाई स्वास्थ्यसँग जोड्ने, अनि शिक्षामा अहिले विद्यार्थीहरू पढ्न रुचाउँदैनन्, विद्यार्थीको पढाइ क्षमता कमजोर छ भन्ने जुन आम गुनासो छ, त्यसलाई चिर्नका लागि पठन प्रवाहको विकास गर्दै विद्यालयलाई अर्को एउटा युवाहरू चाहिँ विदेशिने किसिमको कुरा छ, त्यो शिक्षाले रोक्नका लागि स्वावलम्बन सिप र स्वावलम्बन सिकाइका कार्यक्रमहरू, स्वावलम्बनका कार्यक्रमहरू विद्यालयलाई तलैदेखि जोड्दै जान सकियो भने र यो देशमा अनन्त सम्भावना छन्, यहाँ केही सम्भावना छैन होइन, अनन्त सम्भावना छन्। ती सम्भावनाहरू आजका विद्यार्थी नै भोलिका महत्त्वपूर्ण क्षेत्रका जिम्मेवार व्यक्ति रहने भएकाले विद्यालय तहदेखि नै यो किसिमको कुरामा अगाडि लग्दै विद्यालयहरूलाई यस किसिमको शिक्षा प्रदान गर्नका लागि आवश्यक भएको कुरा म राख्दै यो कार्यक्रम सफलताको कामना गर्दै म आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आजका यस बृहत वृक्षारोपण कार्यक्रमको प्रमुख अतिथि हाम्रो हलमा प्रवेश गरिसक्नु भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गर्न गरौँ। सभापति अर्थ तथा प्रतिनिधि सभा सदस्य माननीय सन्तोष चालिसेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सभापति तथा अर्थ प्रतिनिधि सदस्य माननीय सन्तोष चालिसेज्यूलाई पानसमा बत्ती बालेर यस कार्यक्रमको उद्घाटन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अतिथिगण र सम्पूर्ण उपस्थित महानुभावहरूलाई उठेर यस कार्यक्रमको शोभा बढाइदिन र ताली बजाएर सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
बिचमा हामी बिच गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख आदरणीय दीपक कुमार रिसालज्यू आइपुग्नु भएको छ। उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यो वृक्षारोपण कार्यक्रम रुख रोपेर मात्र छोडेर हुँदैन भन्ने कुरा अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो। यसलाई संरक्षण गर्ने जिम्मा ओख्रेनी माध्यमिक विद्यालय परिवारलाई जिम्मा लगाउन चाहन्छौँ हामी, किनभने सधैँ देख्ने, यसको हेरविचार गर्ने, यसको संरक्षण गर्ने उहाँहरूको पनि दायित्व हो। हामीले ठुलो क्षेत्र भएको ठाउँ, मैले सुरुमै जिल्ला कार्य समितिसँग गफ गर्दाखेरि ओख्रेनी माविमा ठुलो धेरै जग्गा जमिन छ, त्यहाँ वृक्षारोपण गर्नको लागि उपयुक्त ठाउँ छ, त्यहाँ आवश्यक पनि छ भनेर यो विद्यालय छनौट गरेको थिएँ। त्यो आज हामी यहीँ वृक्षारोपण गर्दैछौँ। यसको लागि ठाउँ उपलब्ध गराएको विद्यालय परिवारप्रति पनि आभार व्यक्त गर्न चाहन्छु।
पनि पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तै बीपी कोइरालाको यस स्मृति अवसरलाई पारेर नेपाल शिक्षक सङ्घ काठमाडौँ महिला विभागले यो महान सोच, नवीनतम सोच लिएर यो वृक्षारोपण कार्यक्रम अगाडि सारेको छ। यसको मानेमा हामी सबैलाई गर्वानुभूति भएको छ। यसलाई अब आज वृक्षारोपण त हुँदैछ, यसले पर्यावरणलाई सहयोग पुर्याउने हाम्रो हेतु रहेको कारणले यसको संरक्षण भइदियोस् भन्ने हामी सबैको अपेक्षा छ र त्यस कार्यमा पनि हाम्रो यस ओख्रेनी माविका साथसाथै हामी सबैजना यस कार्यमा जुट्नेछौँ, त्यो अपेक्षा हामी सबैले लिएका छौँ।
पार्टीको जुन झोली आक्षेप लागिरहेको छ, त्यसैले पनि हामी शिक्षकहरू, सामुदायिक विद्यालयमा लागेका शिक्षकहरू र यो चिर्नको निमित्त प्रयत्नमा लाग्नुपर्छ र हाम्रा अग्रज शिक्षक नेतृत्वहरू पनि यसमा लागिरहेको छ। विभिन्न सामाजिक सञ्जालमा आएको आक्षेपहरूलाई पक्कै पनि हाम्रो आस्थाका प्रतिनिधित्व गरी जानुभएका सभासद यहाँ हुनुहुन्छ, मेयर साहब यहाँ हुनुहुन्छ, अरू विभिन्न तहमा रहनुभएका साथीहरूलाई यसलाई चिन्नुहुनेछ भन्ने कुरा म आशा गर्दै मेरो सानो गुनासो यहीँ राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
नेपाल शिक्षक सङ्घ काठमाडौँ जिल्ला महिला विभागद्वारा आयोजित कार्यक्रम यो बृहत वृक्षारोपण कार्यक्रम बीपी कोइरालाको स्मृतिमा गर्नुभएको कार्यक्रम उद्घाटन सत्रका अध्यक्ष तारा बहिनी, म धेरै सम्झिन्छु, उहाँले थुप्रै कार्यक्रम गर्नुभएको छ महिला विभागले। यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सांसद माननीय गोसाई, कार्यक्रमका विशिष्ट अतिथि मेयर सर, कार्यक्रमका विशिष्ट अतिथि आदरणीय शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी सर, शिक्षक सङ्घ उपाध्यक्ष आदरणीय सुन्दर सर, त्यासमा रहनुहुने सबै नेतागण र कार्यक्रममा पाल्नुभएका सबै साथीभाइहरूमा म बागमती प्रदेशको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउँछु। जय नेपाल। अहिले सर्वप्रथम म के भन्न चाहन्छु, यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। साथै प्रमुख अतिथिको जन्मदिनको अवसर रहेको उहाँलाई पनि म जन्मदिनको शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले कामको संसारमा पर्यावरणले धेरै असर पारेको छ। यस्तो बेलामा महिला विभागले वृक्षारोपण गरेर असाध्यै राम्रो काम गर्नुभएको छ। तपाईँहरूले हामीले जान्दा सानोमा काठमाडौँमा तुसारो पर्ने, चिसो हुने, धेरै राम्रो वातावरण थियो। तर अहिले तपाईँले हेर्नु भने हालसालै घरहरूमा हेर्नु भने एसी जोड्न थालेको छ। यसले के देखाउँछ भने वातावरणमा ठुलो परिवर्तन भइरहेको छ, जुन हाम्रै जीवनकालमा हामीले देखेका छौँ। त्यसले भविष्यका सन्ततिका लागि यो ग्लोबल वार्मिङलाई जोगाउनुपर्छ। त्यसको लागि यो तपाईँहरूले गर्नुभएको अभियान, तपाईँहरूले रोप्नुभएको रुखले यसलाई कोसिस ढुङ्गाले ल कम्तीमा वातावरण जोगाउन योगदान पुर्याउनेछ भन्ने अपेक्षा गर्दछौँ। हामीलाई आज कामलाई चाहिँ यो ग्लोबल वार्मिङले पर्यावरणले परिवर्तन गरेका छन्, त्यसले हामीसँग जोडिएका थुप्रै समस्याहरू बन्दैछन्। ती समस्याहरूको लागि हामी सबै मिलेर वातावरण जोगाउनु पर्दछ। यस कार्यक्रमले त्यसलाई दिनेछ। त्यसपछि म एउटा कुरा ध्यान आकर्षण गर्न चाहन्छु, शिक्षक सङ्घ, पार्टी र महासङ्घलाई हामीले शिक्षकहरूले देशैभरबाट आएर बाटोमा सुतेर आफ्ना मागहरू प्रस्तुत गरेका छौँ। आम दूरदराजमा रहेका शिक्षक साथीहरूले के भइरहेछ हाम्रो माग भन्ने कुराहरू थाहा पाउन सक्नुभएको छैन। त्यो थाहा पाउन सक्ने वातावरण कम्तीमा काठमाडौँ रहेर म पढाइराखेको मलाई पनि यो अहिले के भइरहेछ अपडेट भन्ने कुराहरू थाहा पाउन सकेको छैन। त्यसमा पनि तपाईँहरूको ध्यान पुगोस्। पार्टीले के कुरा चाहिँ ध्यान पुगोस् भने सांसद र स्थानीय तहका शाखालाई हामी शिक्षकहरूले गरेको कुराहरू चाहिँ आज यतिका वर्षसम्म पढाइराख्दाखेरि योग्य हुने, तर कसैले चाहिँ आएर यो पार्टीमा लागेको छ भन्दैमा भर्खरै विदेशको कुराहरू भोगेर आएर यहाँ राजनीतिमा आएर गर्दाखेरि शिक्षकहरूले चाहिँ योगदानै गरेका छैनन् भनेर एउटा जुन भाष्य सिर्जना भइरहेको छ, त्यो भाष्य सिर्जनाबाट तपाईँ हामी समाज सचेत हुनुपर्छ। हिजो पनि हामीले पढाएका यिनै गुरुहरूले पढाएका नेता भएका हुन् कि मन्त्री भएका हुन्, तिनीहरूले भनेका कुरा सबै ठिक होइन, समाजले भनेका कुरा तपाईँ हामीले गरेका कुरा ठिक हो भन्ने कुरा भाष्य निर्माण गर्नुपर्छ। त्यो दायित्व पार्टीको तपाईँ हाम्रो छ र भोलिका दिनमा अभिभावकको छ। शिक्षक यो समाज राम्रो बनाउने योगदान पहिलो तपाईँ हाम्रो हो भन्ने कुरालाई मनन गराउन, बुझाउन आवश्यक छ। यिनै कुरा राख्दै अरू नेताहरूले पनि राख्नुहुनेछ, अगाडिका नेताहरूले पनि राख्नुभयो। यो अवसर दिनुभयो त्यसका लागि आभार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।
ओख्रेनीमा विद्यालयमा वृक्षारोपण गरिसकेपछि म यहाँ कक्षा 9 र 10 का भाइ बहिनी हुनुहुन्छ, हेड सर हुनुहुन्छ, अरू साथी शिक्षक साथीहरू हुनुहुन्छ। यो संरक्षण गर्ने काम यहाँहरूकै हो। आज हामीले रोपेर गइसकेपछि संरक्षण गर्नलाई अर्को एउटा तत्त्व चाहिँ नगरपालिकाले यसलाई सहयोग पुर्याउनु पर्छ। एउटा रिङ जस्तो करिब करिब 100-150 वटा बनाएर पठाइदियो भने त्यो रिङभित्र चाहिँ बिरुवा बस्छ र त्यसलाई संरक्षण गर्न मद्दत पुग्छ भन्ने मेरो आग्रह र अनुरोध हो। त्यसका लागि विद्यार्थी भाइहरूले आफ्ना नाममा हुन्छ कि बिरुवामा नाम लेखेर त्यसलाई संरक्षण गर्न भयो भने यो दिगो हुन्छ, त्यस कारणले हुन्छ भन्ने मेरो आग्रह र अनुरोध छ। 2 नम्बर। तेस्रो नम्बर, शिक्षकहरूले आन्दोलन गरे, माग र मुद्दाका बारेमा सबै विज्ञ छौँ। माग पुरा भएको छैन, शिक्षा ऐन आएको छैन, शिक्षक अर्थ समितिका सभापति उहाँ हुनुहुन्छ, उहाँले पनि आफ्नो ठाउँमा तर्फबाट बोल्नु भएको छ। त्यस कारणले अब पनि फेरि बोल्नु होला, सरकार परिवर्तन भएको छ, त्यस कारणले त्यसका अलिकति बल पुग्छ र बल पुऱ्याउनुहुन्छ भन्ने विश्वास दिन चाहन्छु। अर्को 4 नम्बर, गोकर्णेश्वर नगरपालिकामा शिक्षामा राम्रो लगानी भएको मैले बुझ्न आएको छ, सुन्न आएको छ। यसलाई निरन्तरता हो। शिक्षकहरूलाई दुःख दिने काम नगर्नु होला भन्ने मैले मेयर साहबलाई पनि अनुरोध गरेँ, शिक्षाका प्रमुखलाई पनि यहाँ अनुरोध गरेँ। शिक्षकले पढाएनन् तपाईँले भन्ने ठाउँमा भन्नुहोला, तर माया गर्ने ठाउँमा माया पनि गर्नुहोला, मैले त्यति भने। हामी प्रजातान्त्रिक आन्दोलन लागेको हुनाले पेसागत सङ्घ चाहिन्छ भनेर हिँड्ने मान्छे भएको हुनाले ट्रेनिङ अधिकार पनि हाम्रो हो भन्ने हिसाबले हामी तपाईँहरूसँग डराउनेवाला चाहिँ छैनौँ। शिक्षासँग होस् या पार्टीसँग डराउनेवाला चाहिँ छैनौँ, हामी सँगसँगै जाने हो। हामीले पढाएन भने तपाईँलाई गाली गर्नुपर्छ, स्पष्ट गर्नु के के गर्नुपर्छ तपाईँले गर्नुहोला, मैले त्यति पनि अनुरोध गरेँ। 5 नम्बर हो कि 6 नम्बर पुग्यो। आज सन्तोष दाईको जन्मदिन भएको हुनाले उहाँलाई ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु र सँगसँगै असाध्यै राम्रा राम्रा कामहरूमा उहाँहरूको ध्यान पुगोस् भन्ने आग्रह र अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, जय नेपाल।
शिक्षाविद आदरणीय दीपक सिंह भण्डारीज्यूद्वारा ओख्रेनी माध्यमिक विद्यालयलाई को विद्यार्थीको पठन पाठनको लागि रु 1,25,000 रुपैयाँको कक्षाकोष स्थापनाको लागि उहाँले सहयोग गर्ने कुरा व्यक्त गर्नुभएको छ र उहाँको सहयोग चेक हस्तान्तरण प्रमुख अतिथि आदरणीय सन्तोष चालिसेज्यूलाई दिनुहुनेछ र प्रमुख अतिथिज्यूले विद्यालयका प्रधान अध्यापक आदरणीय देवराज भट्टराईज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी चेक हस्तान्तरणपछि उहाँलाई सानो छोटो मन्तव्यको लागि पनि मैले हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनको लागि मैले अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण महानुभावहरू, यो एउटा शिक्षा प्रेमी एउटा मन, धन ठुलो कि मन ठुलो भन्ने कुरालाई, एउटा मनलाई कहाँनिर जोड्ने भन्ने कुरालाई हामीले सबैजनाले अत्यन्तै सिक्नुपर्ने एउटा लेसन आदरणीय समाजसेवी दीपक सिंह भण्डारीज्यूले हामीमा देखाउनु भएको छ। उहाँलाई आफ्ना केही सारकवि भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
विशेष गरी मैले बिर्स्यौँ भनेर म सुरुमै राखिहाल्छु। यस क्षेत्रका अभिभावक तपाईँ हामी सबैका योजना व्यवहार सारा चिजको चाहिँ अभिभावक, जसको आज जन्मदिन परेको छ, उहाँको दीर्घ जीवन, सुस्वास्थ्य, सम्पूर्ण मनले चिताएका सम्पूर्ण कुराहरू पुग्ने गरी म उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु। यो नेपाल शिक्षक सङ्घ महिला विभागले मलाई आज ठुलो गुण लागेको छ र उहाँहरूको यस्तो कार्यक्रममा मलाई आफ्नो यो शिक्षा क्षेत्रमा केही गर्ने ड्युटीलाई चाहिँ नि सहयोग गर्नमा मद्दत पुर्याउनु भयो। म यो महिला शिक्षक सङ्घप्रति अत्यन्त आभारी छु र यस कार्यक्रमका सभापति, त्यसै गरी यस क्षेत्रकै हाम्रा आर्थिक समितिका सभापति, सांसद, त्यसै गरी यस क्षेत्रकै हाम्रा अभिभावक, हरेक कुरामा साथ सहयोग दिनुहुने, अहोरात्र हामीलाई चिन्तन गरिरहने हाम्रा मेयर साहब लगायत शिक्षा प्रेमीहरू सम्पूर्णमा मैले अभिवादन टक्राएँ। म धेरै नभनिकन के भन्न चाहन्छु भने दुईटा कुरा राखेर जान्छु सरले दुईटा भनेर भने जस्तै गरी एउटा यो कार्यक्रम बीपी कोइरालाको आज यस दिवसमा तपाईँहरूले गर्नुभएको छ। बीपी कोइराला यस्ता व्यक्तित्व हुन् जसको बारेमा 1 घन्टा 2 घन्टा बोले पनि सकिँदैन र उहाँका कार्यक्रम अन्त्य बोलाउँला। मात्र म के भन्न चाहन्छु भने बीपीको विचारलाई हामीले, बीपीको चिन्तनलाई, बीपीको यथार्थलाई हामीले व्यवहारमा लागू गर्न सकौँ आजको दिनमा यो वृक्षारोपण गरेर। मोदी आइन, हिटलर यहुदी, सुम्निमा जस्ता लेखकका लेखक बीपी, उहाँका बारेमा मैले धेरै नभनौँ, हाम्रा सांसदज्यूले धेरै धेरै किताब पढ्नु भएको थियो। हिजो पनि मलाई हिटलर र यहुदी पढिस् भन्नुहुन्थ्यो र त्यस्ताको बारेमा आज यो भएको छ र यो निरन्तरता पाइरहोस्। र अन्त्यमा जाँदा जाँदै मलाई आज यो अक्षर कोष राख्नमा म अस्ति शिक्षा कार्यालयमा गएको थिएँ, शाखामा जाँदा मेरा मित्र रामनारायण सर र कृष्ण सरले मलाई दिनुहुन्थ्यो। मैले यो असार मसान्तमा म यो क्षेत्रको 16वटा विद्यालयलाई केही गरौँ जस्तो लागेको छ, के गरौँ भनेर मैले सोधेँ। सोद्धाखेरि उहाँले मलाई विशेष गरी रामनारायण सर कृष्ण सरले होइन दाइ एउटा सधैँ रहिरहने एउटा बच्चा प्लस टूको लागि चाहिँ पढाउनुलाई तपाईँले गरिदिनु, त्यो निरन्तरता अन्तिम रहिरहन्छ भन्नुभयो। त्यसै क्रममा मैले कति लाग्छ भन्दाखेरि वार्षिक यति लाग्छ भनेपछि मैले यो कर्म गरेँ। र आगामी दिनमा पनि मलाई असाध्यै यो क्षेत्रमा चामुण्डा उच्च माध्यमिक विद्यालयमा हिजो अध्यक्ष बनाएर पठाउनु हुने तैँले गर्छस् भनेर मेरो सांसदजी हुनुहुन्छ। त्यसै गरी त्यो मेरो कार्य सकेपछि त्यसलाई फेरि निरन्तरता दिनुहुने मेरा आदरणीय दीपक रिसालजीले फेरि दिनुभएको छ। र उहाँहरूले डोर्याएको सत्कर्मको बाटोमा यो क्षेत्रमा, शिक्षा क्षेत्रमा म यो धरतीमा रहिरहन्जेलसम्म यो विद्यालयलाई मात्रै होइन अरू अरूलाई अन्य ठाउँमा पनि गर्ने वचनबद्धताका साथ मलाई यो दुई शब्द बोल्न दिनुभयो। विशेष धन्यवाद छ। धन्यवाद।
धेरै धेरै धन्यवाद।
कार्यक्रम सञ्चालिकाज्यूलाई आज बीपी कोइराला स्मृति कार्यक्रमको अवसर पारेर बृहत वृक्षारोपण कार्यक्रमका सभापति नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति महिला विभागका उपाध्यक्ष तारा गिरीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य तथा अर्थ समितिका संयोजक सन्तोष सारिसेज्यू, सम्पूर्ण नेपाल शिक्षक सङ्घका प्रतिनिधिज्यूहरू, शिक्षकज्यूहरू, उपस्थिति र विद्यार्थी भाइ बहिनीहरूमा मेरो नमस्कार। सम्पूर्णलाई जय नेपाल। आज असाध्यै खुसीको कुरो छ। सबैभन्दा पहिला हामीले यस्ता महान व्यक्तित्वको स्मृति मनाउने भनेको यस्तै तरिकाले हो। हामीले भाषण गर्ने, उहाँको राख्ने भन्दा पनि उहाँलाई सम्झेर आज बीपी कोइराला स्मृति दिवसको अवसर पारेर वृक्षारोपण कार्यक्रम राखिदिनु हुने सम्पूर्ण महिला विभागका कार्य समितिका पदाधिकारीलाई म धेरै धेरै मेरो नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर आज वृक्षारोपण कार्यक्रम लगायत र बीपी स्मृति जुन कार्यक्रम छ र आज एउटा जमघट पनि भयो र यसलाई चाहिँ एउटा संरक्षण गरेर यो ओख्रेनी माविमा मात्रै होइन, 17वटै हाम्रो स्कुलमा यो वृक्षारोपण हुनुपर्छ, हरियाली हुनुपर्छ भने चाहिँ गोकर्णेश्वर नगरपालिकाले नीति तथा कार्यक्रममै राखेको छ। र अहिले यो बाटोभरि पनि यो पेटीमा पनि राख्ने नीति तथा कार्यक्रममा चाहिँ, तर वन मन्त्रालयले आफै गर्ने निर्णय गर्यो। हामीले पनि गोकर्णेश्वर नगरपालिकामा यो जुन अहिले ग्लोबल वार्मिङ जलवायु परिवर्तन छ, त्यसलाई ध्यान राखेर नीति तथा कार्यक्रममा धेरै वृक्षारोपणका कार्यक्रमहरू हामीले चाहिँ गर्दै आएका छौँ। अस्ति मात्रै 1500 बिरुवाहरूले करिडोर लगायतका ढाडफेदीमा रोपेको, लालीगुराँस डाँडाहरूमा 500वटा बिरुवा रोपेको, यस्तै यस्तै गरेर हामीले स्कुललाई पनि यस्तो कार्यक्रम राखिदिँदा विद्यार्थीहरू पनि ओहो वृक्षारोपण चाहिँ शिक्षकहरूले पनि गर्दो रहेछन्, हामी पनि यसमा सहभागी हुने भन्ने एउटा माहौल बन्छ र एउटा जनचेतना हुन्छ। हामी जलवायु परिवर्तनप्रति चाहिँ हामी सचेत छौँ भन्ने देखिन्छ। र आज विशेष गरेर तिनवटा विषयमा चाहिँ अवसर पारेर गरेकोमा चाहिँ म महिला सङ्घको सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छु। विशेष गरेर बीपी कोइरालाको स्मृतिमा वृक्षारोपण अनि महिला सङ्घले जुन कार्यक्रम गरेर महिला भएर हामीहरू चाहिँ वृक्षारोपण जान्छौँ भन्नुभयो, त्यसको लागि धन्यवाद। र अर्को हाम्रो आदरणीय दाजु प्रतिनिधि सभा सदस्य को जन्म जुन मनाउन पनि पाइयो यहाँ, त्यसको पनि अवसर पारे जस्तो लाग्यो, त्यसको लागि महिला सङ्घलाई धन्यवाद दिन्छु। अर्को अवसर भनेको जुनै ठाउँमा लिएर जाँदा पनि मेरो आदरणीय दाजुलाई शिक्षा क्षेत्र लगायत सामाजिक क्षेत्रमा असाध्यै दीपक सिंह भण्डारी आदरणीय दाजु चाहिँ जहाँ पनि सहयोग गरिहाल्ने, उहाँको खल्ती कहिले पनि त्यो कम नहोस्, यो जुनै ठाउँमा गएर उहाँले बोलिहालेको हुन्छ। उहाँको मन यति ऊ छ, कुनै काम गरेर देखाउँ भन्ने चाहिँ जहाँ पनि छ। हामी जहिले साथ आउँछौँ, कति कुराहरू उहाँसँग सल्लाह लिएर गर्छौँ हामी। र अहिले जुन अहिले यो 17वटा सामुदायिक स्कुलमा पनि हामी नगर शिक्षा समितिमै छौँ, दीपक सिंह भण्डारी लगायत हाम्रो टिम यहाँ कृष्ण नेपाल सर छौँ। अब फेरि एउटा परिवर्तन यो क्षेत्रलाई जुन सामुदायिक स्कुल लगायत सम्पूर्णलाई चाहिँ एउटा हब बनाउने हाम्रो गोकर्णेश्वर नगरपालिका छ। अहिले पनि धेरै कार्यक्रमहरू हामीले नीति तथा कार्यक्रममा ल्याएर यसलाई कार्यान्वयन गर्ने पक्ष छ भन्दै सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ टुङ्गाउँछु। नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद आदरणीय नगर प्रमुखज्यू। त्यसै गरी मन्तव्यकै क्रममा नेपाल शिक्षक महासङ्घ केन्द्रीय अध्यक्ष आदरणीय लक्ष्मी किशोर सुवेदीज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
मान्छेले आफूलाई जोगाउनु हो, सारा जीव जन्तु जोगाउनु हो। यस्तो पावन कार्य सम्पन्न गर्ने जुन अभियान नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति काठमाडौँ महिला विभागले गरेको छ, महिला विभागको हार्दिक प्रशंसा गर्न चाहन्छु। दोस्रो कुरा, शिक्षा क्षेत्रमा सेवा पुर्याउन मनकारी रहनुभएका भण्डारी सरलाई म हार्दिक बधाई, हार्दिक प्रशंसा गर्न चाहन्छु। तेस्रो कुरा, आदरणीय साथीहरू, संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विद्यालय शिक्षा ऐन 2080 रहेको छ। 152 जना संसदले 1700 बुँदामा संशोधन हाल्नु भएको छ। त्यो ऐन 2081 सालभित्र जसरी पनि जारी गराइनेछ, त्यसका लागि जुनसुकै जोखिम मोल्न टाउकोमा कफन बाँधेर अगाडि जान पनि नेपाल शिक्षक महासङ्घ तयार छ, नेपाली शिक्षक कर्मचारी तयार छन्। त्यो कुरा उद्घोष गर्न चाहन्छु। र अन्त्यमा आज हाम्रो प्रमुख अतिथि माननीय सन्तोष चालिसेज्यूको जन्मदिनको संयोग रहेछ। जन्मदिनको अवसरमा उहाँलाई हार्दिक शुभकामना दिन चाहन्छु। उहाँको राजनैतिक जीवन अत्यन्त उन्नति उन्मुख होस्, उन्नतितर्फ जाओस्, जनतासँग सधैँ नङ मासुको सम्बन्ध कायम रहोस्, त्यो शुभकामना दिन चाहन्छु। र जन्मदिनकै अवसरमा अधिकांश यहाँका शिक्षक साथी धेरैजसो गोकर्णेश्वर नगरपालिकाका भित्रै हुनुहुन्छ, उहाँहरूलाई र तमाम शिक्षक साथीहरूलाई साक्षी राखेर एउटा वचन पनि लिन चाहन्छु। अब यो संसदमा रहेको विद्यालय शिक्षा ऐन 2080 जारी गर्न, यद्यपि उहाँ अर्थ समितिको सभापति हुनुहुन्छ, एक माननीय सांसदको रूपमा उहाँले महत्त्वपूर्ण पक्षीकरण दबाब पार्टीभित्र पनि संसदभित्र पनि सिर्जना गर्नेछु भन्ने आज वचन दिनका लागि पनि हार्दिक अनुरोध गर्दै यति महत्त्वपूर्ण कार्यक्रममा निम्ता गर्नुभयो। फेरि एकपटक महिला विभागलाई धन्यवाद र सबै उपस्थित साथीहरूलाई पनि हार्दिक धन्यवाद। जय नेपाल।
धन्यवाद। नेपाल शिक्षक सङ्घ महिला विभागद्वारा आयोजित वृक्षारोपण कार्यक्रम र महान व्यक्तित्व महामानव बीपी कोइरालाको स्मृति दिवस पारेर जुन कार्यक्रम राख्नुभयो, यस कार्यक्रमका सभापति ताराजी, त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका नगर प्रमुख दीपक रिसालज्यू, त्यसै गरी गोकर्णेश्वर शिक्षक सङ्घका सभापतिज्यू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण अब यहाँ नाम दिँदा दिएर धेरैजनाको नाम लिन सकिँदैन। मेरो सम्पूर्ण आदरणीय साथीहरूलाई सम्पूर्णलाई नमस्कार, जय नेपाल। र यो आज असाध्यै महत्त्वपूर्ण दिन पारेर यो वृक्षारोपण जस्तो पवित्र काम जुन यहाँ राख्नुभयो, यो उद्देश्य राखेर काम आज कार्यक्रम राख्नुहुने महिला विभागका सम्पूर्ण साथी लगायत शिक्षा विभागका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र म सबैभन्दा पहिला अहिले यो हाम्रो दीपक भण्डारीज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने मसँग मात्रै मेरो कार्यकालमा मात्रै पनि 20औँ ठाउँमा उहाँले चाहिँ यो लाख रुपियाँभन्दा माथि चाहिँ नि यो सहयोग गर्नु। मैले यो हेरिरहेको छु चाहिँ यो नगरपालिकाभरि पैसा हुने त भयङ्कर धेरै छन्, हेर्नुहोस्, पैसा हुनेभन्दा मन हुने चाहिँ नि धेरै कम छन्। त्यस कारणले मन हुने मध्येमा धेरै यस्ता कार्यक्रममा उहाँले सहयोग गर्नु टोली नै हाल्नुहुन्छ। त्यस कारणले म मेरा मित्र चाहिँ दीपक सिंह भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विश्वेश्वर प्रसाद कोइराला, जसको एउटा नाम पनि पवित्र नाम, यो विश्वमा विश्व जगतमा शुद्ध लिइने नाम हो। त्यो पार्टीको हिसाबले भन्ने पनि कुरा छैन। महामानव विश्वेश्वर प्रसाद कोइराला भनेको हाम्रै मुलुकभित्रको पनि सम्पूर्ण पार्टीले लिने नाम हो, कसैले पनि यो त्यो होइन। विश्वेश्वर प्रसाद कोइरालालाई, बीपी कोइरालालाई चाहिँ एउटा सम्मानित हिसाबले नै नाम लिन्छ जुनसुकै पार्टीले पनि। पार्टीको आफ्नो नेता हुनुहुन्छ, हाम्रो पनि नेपाली काङ्ग्रेसको नेता हामी भन्छौँ, तर त्योभन्दा पनि माथि उहाँ चाहिँ त्यो मुलुककै एउटा महामानवैको रूपमा चाहिँ जन्म लिनुभयो र बित्नुभयो र यो मुलुकलाई धेरै ठुलो प्रजातान्त्रिक चाहिँ एउटा हामीलाई चाहिँ एउटा दिएर जानुभएको छ र त्यसको जगेर्ना गर्ने दिशामा त्यो सिलसिलामा यो कार्यक्रमले पनि महत्त्वपूर्ण भूमिका खेल्छ। म धन्यवाद दिन चाहन्छु। बिचमा केही समय टुट्नको फेरि यसलाई तपाईँहरूले चाहिँ जोड दिनुभयो। र अर्को महत्त्वपूर्ण कुरा वातावरण। अहिले मैले जताततै चाहिँ बोल्ने गरेको छु, जुनसुकै ठाउँमा पनि गएर बोल्ने गरेको छु। सबैभन्दा आज हामीले चाहिँ सिरियस हुनुपर्ने चाहिँ कुरा के आयो भने यो ग्लोबल वार्मिङ भने चाहिँ त हामी सुनि चाहिँ रह हो, तर यसले यसरी चाँडैभन्दा चाँडै यो मानव अस्तित्वमाथि नै प्रहार गर्छ भन्ने कुरामा चाहिँ अहिले हामी सिरियस हुन सकेनौँ, विश्व पनि सिरियस हुन सकेन, हामीभन्दा धेरै सिरियस हुनपर्ने विश्वका ठुला मुलुक पनि सकेन। र यसले अब यति आक्रान्त पार्यो कि बिग्रिएको गाडीमा जाँदै गर्दा त्यो गाडीलाई चाहिँ बनाउँ बनाएर लैजाउँ भन्दै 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 बसभरिका मान्छेले भन्दा नि नमानेर एक्सिडेन्ट पुर्या जस्तो, अनि एक्सिडेन्ट भएपछि मात्रै ज्या भने जस्तो, अब आज यो ग्लोबल वार्मिङले चाहिँ अब मानव अस्तित्व नै रहने योग्य होइन भन्ने दिशामा चाहिँ हामी गइसकेका छौँ। हाम्रो मुलुकको हेर्नुहोस्, हिमाल पग्लेर नाङ्गो, पानीको सतह 200 फिट मुनि। अब यसरी अब हामी 35 35.5 डिग्री बेहोर्यौँ योपालि, हुन त यहाँ 36 डिग्री भएको रहेछ, यो चौथो पटक भनेर मैले पढेँ। त्यो हुँदै गर्दा पनि पाकिस्तानमा 55 भन्नेसम्मका कुरा आयो। अब 52 55 चाहिँ हामी सुनिरहन्छौँ भने यो 60 पुगेपछि वनस्पति नै मर्छ भन्ने कुरा आइरहेको छ। अनि वनस्पति नै मरेपछि चाहिँ मानव अस्तित्व बाँकी रहन्छ के? हामीलाई अक्सिजन दिने चिजै मर्छ भने यो एकदम दुःख लाग्दो कुरा छ। त्यस कारणले हामीले आजको मितिमा हामी जो जो जहाँ जहाँ जसरी बसेका छौँ, जो जो आफ्नो क्षेत्र ओगटेर बसेका छौँ, हामीले आजको मितिमा अब वृक्षारोपणै हो, खानेपानीको स्टोरेजै हो, यो दुईटालाई चाहिँ महत्त्वपूर्ण हिसाबले अगाडि लानुपर्छ। सम्पूर्ण स्कुललाई अनिवार्य गरेर हामीले चाहिँ वृक्षारोपणमा लानुपर्छ। सम्पूर्ण अस्पतालहरूलाई हामीले चाहिँ महत्त्वपूर्ण हिसाबले यो वृक्षारोपणमा लानुपर्छ र प्रत्येक घरमा 5वटा रुख रोप्न अनिवार्य गर्नुपर्छ नगरपालिकाले भनेर मैले बारम्बार भनिरहेको छु। र यो पानी परेको पानीलाई चाहिँ नि यो रेन वाटर हार्भेस्ट प्रोग्राम भन्ने छ, त्यसले चाहिँ हरेक घरमा परेको पानीलाई 10 फिट 12 फिट मुनि ल्याएर राखेको खण्डमा मात्रै 25-30 हजार खर्च हुन्छ। त्यो 25-30 हजारले पानीको सतह नै माथि आउँदो रहेछ। हेर्नुहोस्, अब त्यो गर्दैन भने हामीले एकातिर पानी तल हुँदै जाने, मुहान सबै सुक्दै जाने, खोला नाला सुक्दै जाने, अनि वनस्पति पनि मर्नेसम्मका सम्भावना भइसक्दा पनि हामी सिरियस भएनौँ भने सबैभन्दा पहिला अस्तित्वका कुरा आयो। अब यहाँ गर्न त धेरै बाँकी छ, ठुला ठुला सडक अझै पुल बन्न धेरै बाँकी छन्, धेरै कुरा गर्न बाँकी छन्, तर अस्तित्वकै विषय आइसकेका हुनाले सबैभन्दा हाम्रो प्रत्येक घरको साथीहरूलाई म भन्छु, आफ्नो घरमा पनि अब वातावरण हिसाबले हामी चाहिँ सुरक्षित हिसाबले बस्नुपर्छ। हाम्रो मात्रै कुरा भएन, हाम्रा सन्ततिको लागि हामीले गर्नुपर्ने दायित्व हाम्रो हो कि हामी हाम्रो इच्छाले गर्दै गर्दा हाम्रो पछाडिका बिना चाहिँ कुनै विषयमा चाहिँ भाग नलिएकाहरूलाई पनि हाम्रो कारणले भरे चाहिँ भविष्य अन्धकार हुने अवस्था आउँछ। त्यस कारणले यो मानव जीवनलाई नै खतरा भएको हुनाले मैले विशेष रूपमा वातावरण आज यो वृक्षारोपणको कार्यक्रम राख्नु भएको हुनाले मैले यति कुरा गरेर अन्त्यमा शिक्षक सङ्घका साथीहरूको यो मलाई पनि ठुलो पीडा छ। यो चाहिँ नि अहिले उहाँले भर्खरै भन्नुभयो हाम्रो केन्द्रीय अध्यक्षज्यूले 117वटा संशोधन परेको छ र यो 81 सालभित्र भन्नुभयो, 81 सालभन्दा नि धेरै अगाडि भित्र चाहिँ यसलाई सम्पन्न गर्नुपर्ने दिशामा चाहिँ हामी लाग्ने कुरा चाहिँ यहाँहरूलाई म भन्न चाहन्छु। किनभने यो अति महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छ। यो हाम्रा बालबालिकाहरू यसै गरी लाइन लागेर चाहिँ यो विदेश जाने, यिनीहरूलाई छेक्ने रोक्ने, यिनीहरूका भविष्य यहाँ देखाउन नसक्ने, हामीले चाहिँ यो सरकार राज्य यो आज कुनै दायित्व पुरा गर्न नसकेका अवस्था, शिक्षकहरूको कुनै चाहिँ सुविधा र ग्यारेन्टीका कुरा हुन नसकेका अवस्था, यो सारा कुरालाई समेट्नका लागि अब एउटा दुःखपूर्ण भन्नुपर्छ। हेर्नुहोस्, धेरै चाहिँ समय लगाएर धेरै विज्ञहरूले तयार गरेर लिएर आएको भनेर चाहिँ पेस गरेको विधेयकमा 117वटा चाहिँ फेरि चाहिँ नि संशोधन पर्छ। ल भन्नु खोजेको के भने 117 ठाउँ त मिलाएर रहेछ। अब त्यो संशोधनमाथि चाहिँ समितिमा छलफल गराउन मात्रै 3 महिनाभन्दा बढी लाग्छ। संशोधन पत्रलाई दिएर गर्दै त्यसमाथिको छलफलबाट के निचोड निकालेर चाहिँ त्यसलाई पास गराउनुपर्छ संसदमा लगेर। त्यस कारणले यो महत्त्व अब चाहिँ एउटा सजिलो पनि भएको छ। अब राज्यको अहिलेको मुलुकको चाहिँ नि जुन राजनीतिक परिस्थितिले गर्दा चाहिँ कुनै चिज पनि पास गर्नलाई चाहिँ अब टाउको दुखाइरहनु पर्ने अवस्था छैन। यदि मुलुकको लागि यो सरकार बन्दैछ भने, मुलुकको राम्रो र प्रगति र उन्नतिका लागि बन्दैछ भने, मुलुकको स्थायित्वको लागि बन्दैछ भने त यस्ता विधेयकहरू पास गर्नलाई अब धेरै माथा पच्चिस गरिरहनु पर्ला जस्तो मलाई लाग्दैन। र हामी यो विषयमा जोरदार रूपमा लाग्ने कुरा राख्दै आज सम्पूर्ण साथीहरूले मलाई चाहिँ नि मेरो आज पर्न गएको जन्मदिनको उपलक्ष्यमा मलाई चाहिँ बधाई दिनुहुने साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, सबैको जय जय नेपाल।
वृक्षको छत्र छायामा हुर्कँदै हामी, रुख र वृक्षको छत्र छायामा हुर्कँदै हामी, बीपीको समाजवाद आफैमा छ नामी, बीपीको समाजवाद आफैमा छ नामी। वृक्षारोपण गरेर वातावरण जोगाउनु छ, वृक्ष र शिक्षा दुवैको बिरुवा हुर्काउनु छ, वृक्ष र दीक्षा दुवैको बिरुवा हुर्काउनु छ। हस् त नमस्कार, जय नेपाल। म काठमाडौँ जिल्ला महिला उपाध्यक्ष तारा बुढाथोकीको तर्फबाट आज यस कार्यक्रमका प्रमुख अतिथि सन्तोष दाई, मलाई उहाँलाई नेता भन्दा पनि दाई भन्न रुचाउँछु, सन्तोष दाई, र यसै नगरपालिकाका मेयर दीपक सर, र त्यसै गरी महासङ्घका अध्यक्षज्यू, केन्द्रीय उपाध्यक्षज्यू र विभिन्न ट्रेड युनियन काङ्ग्रेसका अध्यक्षज्यू र सबै आफ्नो पद र ओहदामा रहनुभएका सबै शिक्षक साथीहरूलाई म तारा बुढाथोकीको काठमाडौँ जिल्ला महिला अध्यक्षको तर्फबाट स्वीकार्नु। जय नेपाल, जय नेपालको न्यानो अभिवादन। विशेष गरी आज हामीले यो नगरपालिकामा वृक्षारोपण कार्यक्रम गर्ने पहिलेदेखि हाम्रो एउटा नगर स्तरीय कार्यक्रमहरू हामीले सुरु गर्दै आइरहेका थियौँ। अब कहाँबाट सुरु गर्ने भन्ने कुरामा हाम्रो महिला विभागले छलफल गरेको थियो। त्यो बिचमा मैले चाहिँ गोकर्णेश्वर नगरपालिकामा विमला मिस र दुर्गा मिस पनि त्यो कमिटीमा हुनुहुन्थ्यो र दुर्गा मिसले हामीहरूकै नगरपालिकाले सुरु गर्ने कि म्याम भनेर पनि उहाँले कुरा राख्नुभयो। त्यसपछि मैले पुष्प सरलाई त्यो कुराहरू कोअर्डिनेसन गरेँ र त्यो कोअर्डिनेसनको क्रममा पुष्प सरले यहाँ ओख्रेनी नगरपालिकाले के अरे विद्यालयको जुन प्राङ्गण उहाँले छनौट गर्नुभयो र त्यो छनौट गर्ने क्रममा हामीले त्यहाँ गर्ने क्रममा कति रोप्ने त वृक्षारोपण भन्ने कुराहरू मैले पुष्प सरसँग कोअर्डिनेसन गरेको थिएँ। मैले 200 बिरुवा ल्याउँछु, 200वटा बिरुवा ल्याउँछु भने र त्यसको लागि रोप्ने मान्छेहरू तपाईँले चाहिँ त्यही गोकर्णेश्वर नगरपालिकामा उपलब्ध गर्न सक्नुहुन्छ त भनेर मैले सोद्धाखेरि
200 होइन, म 500 पनि सक्छु भन्नुभयो उहाँले। र आज यस्तो मौसमको कारणले गर्दा, यहाँ चाहिँ मौसमको अवस्थाले गर्दा धेरै साथीहरू आउन सक्नु भएन। उहाँहरू चाहिँ आउँछु भनेर धेरैले मलाई बिहानदेखि फोन गर्नुभएको थियो। उहाँको व्यस्तता आज यो मौसमको कारण पनि यस्तो पानी नपर्दा पनि जति साथीहरू आउनुभएको छ, जति साथी उपस्थित हुनुभएको छ, यस्तो झरी बादलमा आउनुभएका आदरणीय आफ्नो समयको प्रस्तुत व्यस्तताको कारणले पनि हाम्रो प्रमुख अतिथिजी आउनुभएको छ, नगर प्रमुखज्यू आउनुभएको छ, शिक्षक सङ्घका महासङ्घका अध्यक्ष आउनुभएको छ, केन्द्रीय उपाध्यक्षज्यू आउनुभएको छ, सबै प्रदेश कमिटीका साथीहरू, जिल्ला कमिटीका साथीहरू सबैजना आज उपस्थित भएर मलाई माया गरेर जुन कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि मलाई सहयोग, म लगायत मेरो महिला विभागलाई सहयोग गर्न साथ दिनुहुने यसै गोकर्णेश्वर नगरपालिकाका के नगर समितिका के शिक्षा समितिका अध्यक्ष पुष्पराज भण्डारीज्यूलाई पनि धन्यवाद दिँदै यहाँ उपस्थित सबै साथीहरूलाई मलाई माया यसै गरी माया गरेर अब आउने कार्यक्रमहरूमा पनि धेरै माया गरेर यसै गरी उपस्थिति भएर मेरो कार्यक्रम भव्य रूपमा सम्पन्न गर्न सहयोग गरिदिनुहुन्छ भने साथै भौतिक, शारीरिक, मानसिक रूपमा मलाई यसै गरी माया गरिदिनुहुन्छ भनेर धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु। फेरि पनि आजका व्यस्तताको बावजुद पनि यहाँ पाल्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु र फेरि पनि वान्स अगेन ह्याप्पी बर्थडे सन्तोष दाई भन्न चाहन्छु। हवस् त, नमस्कार, जय नेपाल।
सारा कार्यक्रम राख्नु भएको छ। त्यो बाल्ने कार्यक्रमै नहोला। कोही बत्ती बलिएको छ, कता भएको होला।
यो बाजेर।
ल, thank you. म अहिले खान्न होइन, ल बच्चाहरूले कुरा गर्नु त म खुवाउनु पर्ने त म खानु अलिक मिल्दैन। ल म रगत पूजालाई खुवाएँ है मैले यहाँ। ल अब त्यो आज अष्टचिरञ्जीवी कुरा गर्नु छ ऊ होइन। ल म खाएकै छु बराबर। म धेरै धेरै धन्यवाद यहाँलाई। यो सम्पूर्णले लिनु होला है प्लिज है। एकदम राम्रो।
सबै मुने तान्ने हुन्छ। सर छोडिदिँदा हो।
ल है, ल
यता साइड छोड्नु, साइड।
ल
सन्तोष दाइ।
पानी परेन, माटो चाहिँ
यता हेर्छु न, यता यता।
म एउटा यो यहाँ धुपी।
अलिक ठुलो खोलिदियो, यो अलिक सानो खोल्नु।
ल हामी पनि लायौँ है त।
बाइकमा आएको पर्दैन।
एकछिन यो छाता होइन, पर्दैन ओह्राल्नु, एकैछिन। खाना ठुलो रहेछ। ढुङ्गा हाल्दाखेरि फेरि जरालाई बाधा पर्ला।